नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई लोग्ने स्वास्नीको गनथन स्वाद भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। यस कथालाई ध्रुवचन्द्र गौतमजीले सङ्कलन गर्नुभएको हो। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। लोग्नेको कपालमा चाया परेको थियो। स्वास्नी त त्यसै पनि नुहाउँथी, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैन थियो। उसकी स्वास्नीले भन्थी, देशमा यतिका गरिब बस्छन्, कसैलाई साबुनले नुहाउनु पर्दैन, तपाईलाई मात्र स्वाङ। अनि ऊ भन्ने गर्थ्यो, यो के राम्रो कुरा हो त, आफूले भोग्नु पर्यो भन्दैमा गरिबीलाई सुमसुमाउने। आज बिहानै पनि यस्ता कुरा तिनीहरूको बीच भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिई, लोग्ने चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएर नै अड्डा गएको थियो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कैयौं वर्षदेखि ऊ यसै गरी साधारण नै थियो। उसको भाग्य नै भनौँ न, उसले एउटै पद आजीवन पायो, नत्र कति मान्छे त काम नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन पनि आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकोमा गर्व हुन्थ्यो। कसम, भोलि नुहाउँछु ल। बिहानीको नुहाउने बहसलाई उसले यसै भनेर टुङ्गायो र टोपी मिलाउँदै अड्डातिर लाग्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भनेर पत्तो थियो। साबुनै साबुन किनेर ल्याउनु क्या त एक भारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी। उनी धेरै पढेकी थिइनन्, तैपनि घर चलाउनमा पक्का थिए। त्यो त आफ्नै आम्दानी नै खोटो भएपछि यहाँभन्दा कति घर चलोस्। के उसको दोष थियो त यसमा? 5:30 बजेतिर लोग्ने आयो प्रसन्न भएर। आउनासाथ उसले भन्यो, मैले हिसाब गरे भन्दा त बढी नै रकम पो आएछ त। कति बढी? स्वास्नीले सोधी। 7.5 रुपैयाँ। सुनेर स्वास्नी खुसी भई र सिँगार पटार गर्न हिँडी। अघि नै ठिक्क परेर बस्नु पर्दैन? लोग्ने झर्को मान्दै झर्कियो। 5 मिनेटमा ठिक्क पर्छु, के गर्नु छ र? अब गाजल लाइसक्या छ, कपाल पनि आधा कोरिसक्या छ, स्वास्नीले भनी र ऐना हेरी हेरी बाँकी कपाल कोर्न थाली। लोग्नेले घडी हेर्न थाल्यो। आधा घण्टापछि छोरोसहित तिनीहरू निस्किए। दुवैको हातमा एक एकवटा झोला थियो, जसमा तलबले भ्याए जति माल कोच्नु थियो। तलबबाट केही रकम तिनीहरूले अपरझट आइपर्ने घटना र आवश्यकताका लागि छुट्याएका थिए। चामल नकिन्ने आज? लोग्नेले सोध्यो। छ, अझै 2-4 दिनलाई, निकै फारो भो नि यसपालि, स्वास्नीले जवाफ दिई। अनि लोग्नेले भन्यो, अर्को महिनासम्म पुग्छ त? कहाँ पुग्नु, 2-4 दिनपछि त फेरि किन्नुपर्छ। तपाईँ पिर नगर्नु न, चामललाई चाहिने जति रुपैयाँ छुट्याइदिएको छु क्या मैले। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। आउनासाथ उसले आज सारा तलब स्वास्नीलाई नै बुझाइदिएको रहेछ, ताकि उसको स्वास्नीलाई कुनै गुनासो नहोस्। सबैभन्दा पहिले उसले साबुन नै किन्यो, त्यसपछि बल्ल तेल र मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ सामान किन्थ्यो, जहाँ अक्षर पटक्क बुझिँदैन थियो। स्वास्नीले अक्षर बुझाउने बहानामा लिस्टभन्दा बाहेकको सामानहरू पनि किन्नु भन्थे। त्यसपछि लोग्ने पड्कियो, यस्तै हो बजेट?
यहाँ आएर थप्दै जाने, मान्छेको मगज तात्दैन कि जिस्काए कि तिमीले? उसले बम्केरै भन्यो। भइगयो त भइगयो, भोलि पुगेन भने मलाई के, पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुराको सेखी झिकी। त्यसपछि तिनीहरू जति कागजमा लेखिएको थियो त्यति मात्र सामानहरू किन्न थाले। अरू त केही त बाँकी छैन नि किन्नलाई? अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भनी, पर्खनुस् है, हेर्छु, छुटपुट छ कि बा? लोग्ने डराउन थाल्यो, कुनै झिकी पो हाल्छ कि छुटपुटको कुरो भनेर। झिकी पनि हाली, लिस्टमा भए नभएको पनि। मेरो चुरा लाउनु थियो, होस् भइगयो, भोलि लाउँला। त्यसपछि सामान पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरोलाई डोराउँदै डोराउँदै। छोरो थियो 4 पुगेर 5 लागेको, अब त बुझ्न थालेको थियो के पाएदेखि उसलाई खुसी हुन्छ भनेर। फरमाइस गर्नमा त बुबाको विचारमा ऊ आफ्नी आमाभन्दा कम त थिएन, तर छोराको फरमाइस चाहिँ पुरा भने खासै हुँदैन थियो। बजार एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिले किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने पनि 1 रुपैयाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे र हिँड्थे। उनीहरूको छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसै कारण निकै रमाइलो मानिरहेको थियो। केही बेर पछि त छोरोले भोक लाग्यो पो भन्न थाल्यो। तिनीहरूले बडो कठिनाइको साथ छोरालाई फकाए, घर गएपछि मिठाई खान दिन्छु नि भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन, त्यसैले त बाठा आमा बुवाले त्यसो भनेका होलान्। तिनीहरूले काउली किने, आलु किने। लोग्नेले सम्झियो, सागपातमा धेरै भिटामिन हुन्छ, त्यसै कारण हामीले स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ। स्वास्नी भन्दै जान्थी के तरकारी किन्ने भनेर, लोग्ने भने किन्दै जान्थ्यो। जाउँ, अब त उचाल्नै नसकिने भयो यो झोला, लोग्नेले भन्यो। तर झोला पुरा भरेको चाहिँ थिएन। हुन सक्छ उसलाई गह्रौँ बढी लागेको भएर हो कि। अब तिनीहरू फर्किन थाले। स्वास्नीले त्यसै बखत भनी, एकफेर मासुतिर पनि हेर्ने कि? भो नजाउँ, महँगो छ, लोग्नेले भन्यो। उसैमा पनि अहिले बाख्री काट्छन् रे, भाउ चाहिँ खसीको लिन्छन्। होइन, त्यतैतिरबाट जाउँ र यसो सोधौँ न भाउ। खसी काट्या हेर्न त छोरो पनि असाध्यै रमाउँछ नि, उसले भनी। उनीहरू त्यतैतिर लागे। उनीहरूले छरछिमेकलाई भनेका थिए कि छोरो त पूर्व जन्मको वैष्णव रहेछ क्यार, मासु खानै मन गर्दैन, अनि ल्याउनु पनि कसको लागि त। तर वास्तवमा मासु पाएका दिन छोरालाई बढी भात रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै माछा बजार देखियो। तिनीहरू किसिम किसिमका माछा पो हेर्न थाले। रहु माछा नखाएको पनि वर्षौं भइसक्यो, स्वास्नीले भनी। नकरौ, माछामा काँडा धेरै हुन्छ, छोरालाई अड्क्यो भने कहाँ हुन्छ रहु माछामा त्यस्तो विधि काँडा। अब काँडा नभए नि महँगो हुन्छ नि त। एक ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रहु। स्वास्नी लोभी। कतिमा दिने? स्वास्नीले माछा बेच्ने आइमाईसँग सोधी। 12 रुपैयाँ किलो, अलिकति घटाइदिन्छु, लानुस्। यही एउटा मात्र माछा बाँकी छ, मलाई घर जान पनि हतार भइसक्यो नि, माछा बेच्ने आइमाईले भनी। छोरो माछा देखेर रमायो, किन्ने अड्डी कस्न थाल्यो। लौ त, कति छ यो माछा तौल गर त, स्वास्नीले भनी। माछा बेच्नेले तौल्यो र भन्यो, पुरा 1.5 किलो छ, तपाईलाई 10 रुपैयाँ केजीको भाउ गरिदिन्छु। 15 रुपैयाँ दिनुस् अनि यो विशाल रहु माछा लानुस्। लोग्ने चाहिँ पनि अलि उत्सुक भयो र भन्न थाल्यो, महँगो भयो नि, अलि कम गर न। 12 रुपैयाँ केजीको माछा 10 रुपैयाँ गरिदिए, तैपनि महँगो भन्नुहुन्छ। यहाँभन्दा त कति कम गर्नु, आफूलाई यहाँ नोक्सान परिसक्यो। हामीले पनि त किनेर ल्याएरै त बेच्ने हो। यसैबाट दुई चार पैसा कमाएर पेट पाल्नुपर्छ, के गर्नु? माछावालाले लामो गन्थन गर्यो। 10 रुपियाँमा सबै देऊ न, स्वास्नीले भनी। माछावालाले एक फेर टोकरीमा रहेको माछा हेऱ्यो र भन्न थाल्यो, भइगयो, 7 रुपैयाँ केजी भयो, 10 रुपैयाँ 50 पैसा दिनुस् न। लोग्नेले खल्ती छाम्यो। खल्तीबाट 5 रुपैयाँ र मोहर निस्क्यो। के गर्ने, माछा त खानुपर्ने हो, यति सस्तो। उसले रहर र अभाव अनुभव गर्दै भन्यो, बुढी तिमी यहीँ बस ल, म हेर्छु चिन्या कोही भेट हुन्छ कि। उसले भर्खरै श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो कि जरुरी देखाएर 5 रुपैयाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छोलाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्तै नगरी त्यहाँ गयो र माछाको माथ लागेझैँ भन्न थाल्यो, ए कान्छा दाई, 5वटा रुपैयाँ ल्याऊ त, भोलि दिउँला नि। कान्छाले भन्यो, अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसलाई बुझाइसके। तब लोग्नेले मनमनै सोच्यो, हामी जस्ताले माग्दा त झन गौरव पो मान्नुपर्ने यसले। पैसा नपाएपछि ऊ फर्केर माछा भएको ठाउँमा आयो। उसको अनुहार खस्केको थियो। त्यसमा यति सस्तो माछा लिन नपाएको तोड बाँकी नै थियो। क्यार्नु, अघि नै थाहा पाएको भए अरू तरकारी किनिन्न थियो। अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याउँ, स्वास्नीले भनी। उसले सम्झी, शोभाको घर नजिकै छ र शोभा उसको केटाकेटीदेखिकै साथी हो। लोग्ने अलिकता अन्कनायो र माछातिर हेऱ्यो। त्यसपछि भन्यो, जाउँ न त, तर माछालाई भनेर नमाग्नु नि, औषधि किन्न पुगेन भन न। स्वास्नी लोग्नेको निर्देशनलाई सम्झिँदै गई। त्यतिन्जेल लोग्ने छोराको साथ माछा कुरिरह्यो। केही बेरपछि स्वास्नी फर्की। टाढैबाट उसले 5 रुपैयाँको नोट देखाई, जुन देखेर लोग्ने पनि साँच्चीकै प्रसन्न भयो। उनीहरूले माछा किनेर हातमा झुन्ड्याए र सब परिवार हिँड्न थाले। बच्चो पटक पटक बुबाको हातमा झुन्डिएको माछालाई ट्याप्प समाउँथ्यो, समाउँथ्यो, छाड्थ्यो र खुसी हुन्थ्यो। घर पुगेर तिनीहरूले उत्साहसाथ माछा पकाए। त्यसपछि तृप्त भएर माछा भात खाए। राति सुत्दाखेरि 11 नै बजिसकेको थियो। तिनीहरूलाई कुनै समारोह र भोजको वास्तविक आनन्द आज कति वर्षपछि प्राप्त भएको थियो। त्यो भन्दा बढी सस्तो माछा पाएको आनन्द, जसलाई भोलि छरछिमेकमा गर्वसाथ बयान गर्न सकिन्छ। सुत्नु अघि दुवैले कबुल गरे, माछाको स्वाद ज्यादै मिठो नि। स्वास्नीले भन्न थाली, अँ त, यो स्वाद अब एक महिनासम्म मुखैमा झुन्डिरहन्छ। तब लोग्नेले भन्यो, अब अर्को महिनासम्म त केही नखाए पनि हुन्छ, न माछा न मासु। बरु शोभाको 5 रुपैयाँ चाहिँ भोलि नै लगेर तिरिदेऊ, राख्नुहुन्न। अनि तिर्ने चाहिँ कसरी नि? स्वास्नीले सोधी। लोग्नेले निदाउँदा निदाउँदै भन्यो, कि ओखतीलाई छुट्याएको खर्चबाट तिरिदेऊ न, कि कोही अरूसित पैसा मागेर। तर यो पैसा चाहिँ अब अर्को तलब नआइकन तिरिन्न।
यसरी नै लोग्ने स्वास्नीको गन्थनको कथा स्वाद नेपाली कथा यही समाप्त हुन्छ।